व्यवस्थापिका संसद बैठकको शून्य समयमा नेपाली कंग्रेसकी सांसद अनिता देवकोटाले पूर्व प्रधानमन्त्री एवं नेपाल पत्रकार महासंघका संस्थापक सभापतिको नामबाट अघिल्लो सरकारले गठन गरेको कृष्णप्रसाद भट्टराई आमसंचार प्रतिष्ठानबाट भट्टराईको नाम हटाएकोमा विरोध गर्नुभएको छ। तालिम र प्रशिक्षणका माध्यमबाट पत्रकारिताको विकास गर्ने उद्देश्यले नेपाल पत्रकार महासंघका संस्थापक सभापति कृष्णप्रसाद भट्टराई आमसंचार प्रतिष्ठान गठन गर्ने विगतको सरकारको निर्णयलाई अहिलेको सरकारले भट्टराईको नाम हटाउने काम गलत भएको बताउनुभयो।
पत्रकार महासंघका संस्थापक अध्यक्ष, प्रजातन्त्रका धरोहर सन्त नेता पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नामबाट रहेको कृष्णप्रसाद भट्टराई आमसञ्चार प्रतिष्ठानमा कृष्णप्रसाद भट्टराईको नाम हटाउन लागेको भन्ने सुन्नमा आएको छ। सभामुख महोदय, उक्त गलत निर्णय सरकारले नगरोस्, कृष्णप्रसाद भट्टराई आमसञ्चार प्रतिष्ठान नै यथावत राखोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसैगरी विशेष समयमा कंग्रेस सांसद रामकृष्ण यादवले भट्टराईको नाम आमसंचार प्रतिष्ठानबाट हटाएको समाचारबारे वास्तविकता के हो भन्ने प्रश्न गर्नुभएको थियो। उहाँले यो विषयमा सरकारको जवाफ समेत माग्नु भएको छ।
पत्रकार महासंघको पूर्व संस्थापक अध्यक्षको नाताले श्री कृष्णप्रसाद भट्टराई राष्ट्रिय आमसञ्चार प्रतिष्ठान गठन गर्ने निर्णय भएको थियो र त्यो निर्णयलाई आज यो वर्तमान सरकारले त्यो श्री श्री कृष्णप्रसाद भट्टराई नाम हटाएर राष्ट्रिय आमसञ्चार मात्रै तपाईँको प्रतिष्ठान राख्ने जुन निर्णय गरेको छ, यो निर्णयको बारेमा पत्रपत्रिकामा पनि आएको छ, त्यो माध्यमबाट नै थाहा पाएको छु र यसको बारेमा वास्तविक कुरा के हो? यदि यो सत्य हो भने यो निर्णय गलत हो, यो निर्णय अप्रजातान्त्रिक हो। त्यस कारणले गर्दा यो निर्णयलाई म सच्याउनको लागि सम्मान्य सभामुख महोदयको माध्यमबाट म सरकारलाई आग्रह गर्न चाहन्छु।
सांसद यादवले दलगत आधारमा विश्वास गरी काम नगरे र वर्तमान सरकारले अहिले गरे जस्तो गर्ने हो भने राष्ट्रिय व्यक्तित्वहरूको नाममा स्थापना भएका विश्वविद्यालय, अस्पताल लगायतका संस्थामा जोडिएका राजनैतिक व्यक्तिहरूको कुनै नाम नरहने चेतावनी समेत दिनुभयो। उहाँले आमसञ्चार प्रतिष्ठानमा गरिएको गल्ती तत्काल सुधार्न समेत सरकारलाई सुझाव दिनुभयो।